राज संस्था राम्रो थियो त्यसमा?
तपाईँको परिणामले भन्छ त्यही। मैले भने तपाईँ राजतन्त्रको बेला हाम्रै बुवा बाजेले धान गहुँ इन्डियामा गएर बेच्थ्यो। नेपाल पख्नु मैले सुनाएको कुरा, त्यति बेलाका पूर्वाधारहरू, त्यति बेला रोडहरू बने, कति फिटका रोडहरू थिए?
राजावादीहरूसँग सहकार्य हुनसक्छ तपाईँको?
150 फिटका राजमार्ग थियो। अहिले पनि राजमार्ग बन्यो, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग कति मिटरको बनेछ? त्यति राजतन्त्रमा मान्छे गाडी थिएन, कम गाडी थियो, तर 150 फिटको चौडाइ लिएर बनेछ। त्यति बेला खाली छ त्यति।
तर तपाईँहरू त राजतन्त्रको विरुद्धमा लड्नु भएको होइन, जनयुद्ध लड्नु भएको, माओवादी विद्रोह गर्नुभएको व्यक्ति
तर पख्नु, अहिले रोड बनेछ, पख्नु न पहिला सुन्नुहोस् न, सुन्न त कोसिस गर्नु ऋषिजी। तपाईँले त्यति बेलाको पूर्वाधारको एउटा मोडेल भन्यो मैले।
किन राताराती उठाउनु हुनुभयो?
राजतन्त्र सुन्नुहोस्, राजतन्त्रमा गरिबले पनि थाई जागिर पाउँथ्यो, पिउनले पनि थाई हुन्थ्यो। तर जब दलतन्त्र आयो, कम्युनिस्ट भन्नेको शासन आयो, श्रेणीविहीनहरू, तल तहका कर्मचारी सबै करारमा ल्याइयो। उसले बढुवा पनि पाउँदैन, कुनै सुविधा पनि पाउँदैन, पैसा पक्नु त्यो नै कस्तो नबुझेको।
यस्तै अवस्था रहिरहनुभन्दा राज संस्था आउनु उत्तम विकल्प हो। ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।